रात्रि पर्वलाई पनि यसै अनुरूप व्यवस्थापनका लागि पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदका अध्यक्ष माननीय सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री बद्री प्रसाद पाण्डेज्यूको अध्यक्षतामा महाशिवरात्रि पर्व व्यवस्थापन मूल समारोह समिति 2081 गठन भई सो मूल समारोह समिति अन्तर्गत 10वटा विशेष विषयगत उपसमितिहरू गठन गरी कार्य प्रारम्भ भइसकेको बेहोरा आमन्त्रित पत्रकार महोदयहरूमा स्मरण गराउन चाहन्छु। सुरक्षा व्यवस्था नेपाली सेना, नेपाल प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग र कोषको सुरक्षा संयन्त्र समेतबाट सुरक्षा जनशक्ति परिचालन गरी महाशिवरात्रिलाई व्यवस्थित गरिनेछ। भकुण्डोलमा नेपाल प्रहरी र सशस्त्र प्रहरी दलको कमान्ड पोस्ट रहनेछ। यस कमान्ड पोस्टबाट खोज खबर कक्षको पनि व्यवस्थापन गरिनेछ। निर्धारित दर्शन मार्गहरूलाई लक्षित गरी सीसी क्यामेराहरू जडान गरिएको छ। खोज खबर कक्षको व्यवस्था गरिन्छ। निर्धारित दर्शन मार्ग लक्षित गरी सीसी क्यामेरा जडान गरिएका छन्। गोरखनाथ, कैलाश, बनकाली लगायतका अन्य आवश्यक स्थलमा सब कमान्ड पोस्टहरू खडा गरी संयुक्त सुरक्षा व्यवस्था मिलाइएको छ। ट्राफिक प्रहरी महाशाखाको सहयोगमा निश्चित स्थानमा सम्पदा मैत्री पार्किङ व्यवस्था गरिएको छ। मन्दिर दर्शन, चन्दन वितरण एवं रात्रिकालीन व्यवस्था देवाधिदेव महादेव आशुतोष भगवान श्री पशुपतिनाथको नित्य नैमित्तिक परम्परा नरोकिने गरी सम्पूर्ण दर्शनार्थीहरूका लागि चारैवटा प्रवेशद्वारबाट प्रवेश, दर्शन, पूजन, चन्दन ग्रहण, बहिर्गमन एवं रात्रिकालीन अर्चनाको व्यवस्था मिलाइएको छ। पवित्र पासपोर्ट क्षेत्रमा कानुनद्वारा निषेधित क्रियाकलाप नगर्न, नगराउन हुन सबैमा अनुरोध छ। मांस, मदिरा, गाँजा, भाङ, चरेस आदि भण्डारण, बिक्री वितरण तथा ओसार पसार नगर्न, नगराउन सचेत गरिएको छ। प्लास्टिक निषेध क्षेत्र भएकोले सोही अनुसारको सूचना सम्प्रेषण गरिदिनु हुन पत्रकार महोदयमा विशेष अनुरोध गरिएको छ। सम्मान गर्नुपर्ने व्यक्तित्व, ज्येष्ठ नागरिक, शारीरिक रूपमा अशक्त एवं अपाङ्ग भएका व्यक्तिहरूलाई सदैव दर्शन, पूजन तथा स्वास्थ्य सुविधाको पहिलो प्राथमिकतामा पर्दछन् भन्ने तथ्य सही सम्प्रेषण गरेर प्रचार गरिदिनु हुन कोष परिवार हार्दिक अनुरोध गर्दछ।